तानलाई छ्याजलो गया पुनम तमुस्यो। ती मिति 2075 फागुन 10 गते शुक्रबार दिनर न्यो तिचु स्टार स्टुडियो न्यु रोडर फिकल खायौँ। तलिबिया तुमके भाषा आधारित मुबा चलचित्र स्टार स्टुडियो बा प्रस्तुति म्ले क्यु अर्थात् विर्साउने पानी भिबा चु चलचित्र तरे ङिनन फर्स्ट प्रिमियर सोए लागि हङकङ प्रदर्शन लबा तयारिन भो। अवश्य पनि चु तयारी खैब तरिए बिबा बारे म्लेक्युर बा तान टिमनी भालो लबै ताजगो जगो केमेलाई प्रस्तुत लमो। कला क्षेत्र बेले प्रख्यात मिजगो मध्ये क्रिमिया जसु तमु। ख्या जन्म स्याङ्जा जिल्ला अर्जुन चौपारी गाविस वडा नम्बर 7 लामडाडर स्वर्गीय पाउ आस बहादुर तमु निबे स्वर्गीय मा तीन माया तमु कोखाइली जन्म तलो। पढाइ सुदे बेली छ्याब मुबा जसै स्याङ्जार बा शीतला देवी इङ्ग्लिस बोर्डिङ स्कुलाइली स्कुल ललो। चलेबा खेउप्यु भिया जनप्रिय क्याम्पस पोखराइली प्रमाणपत्र तहलैरी खि पृथ्वी नारायण क्याम्पस पोखराइली ब्याचलर सुदे ललो।
गुरुङ भाषामा टोरा, नेपालीमा टुहुरो भन्ने गुरुङ फिल्मबाट स्टार्ट गरेँ। अनि त्यस पछाडि 5-6वटा जति मुभीमा काम गरेँ। अनि त्यो गर्दा गर्दै फेरि भन्नाले एसिस्ट डाइरेक्सनहरू पनि गर्न थालेँ। अनि त्यही डाँफे कला मन्दिरमा नै मैले डान्सहरू चाहिँ त्यहीँ सिकिरहेको थिएँ। अनि सिक्दा सिक्दै सिकाउनु पनि थालिसकेको थिएँ कि स्कुल्सहरू यताउतामा। अनि त्यसलाई नै why not, किन फिल्ममा हामीले के अरे उस गर्न सक्दैनौँ भनेपछि त्यो दिमागमा अलिक बसिरहेको थियो। अनि त्यसपछि कोरियोग्राफीतिर पनि बिस्तारै हात बढ्दै गयो। अनि त्यो हुँदाहुँदा एसिस्टको कामहरू चाहिँ हाम्रो मौसे दाई, आदरणीय दाई मौसे गुरुङ अनि प्रितम दाईहरूदेखि लिएर युग दाईदेखि लिएर सबैजनाको एकदमै ठुलो हात छ होइन। भन्नाले उहाँहरूले पनि एज अ एसिस्ट डाइरेक्सनको रूपमा मलाई अगाडि बढाउनु भयो होइन। अनि मैले लगभग 7वटा चाहिँ एसिस्ट डाइरेक्सन गरिसके पछाडि म फेरि एज अ डाइरेक्सनको रूपमा, सोलो डाइरेक्टरको रूपमा चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ गरेँ। र फर्स्ट चाहिँ कर्मक्या हो, अनि अहिले चाहिँ यो सेकेन्ड म्ले क्यु लिएर आउँदैछु।
तमु भाषार्बे कविता वाचन कार्यक्रममा विक्रम सम्वत 2063 साल डाफे बाजेनी बालो तोबा पक्षात कला क्षेत्र प्रवेश लबा जसै रसे प्रेरणा स्रोत भिया डाफे बाजेलाई पिम।
फर्स्टमा मेरो आमा नै हुनुहुन्छ होइन। अनि सेकेन्डली यसमा यो क्षेत्र यतातिरको टर्निङ पोइन्ट भनेको मैले सानोमा त जे गर्छु म राम्रो मात्रै गर्छु भनेर भन्ने मात्रै थियो। यद्यपि राम्रो गरिरहेको छु छैन त्यो म आफै मूल्याङ्कन गर्ने अथवा मैले भन्दा पनि अरूले गर्ने कामहरू हो। र यतातिरको यो आफ्नो कलाकारिता क्षेत्र अथवा यतातिरको यो जुन चलचित्रतिरको क्षेत्रमा चाहिँ मेरो प्रेरणाको स्रोत भनेको डाँफे बाजे हुनुहुन्छ, स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङ, जसले धेरैभन्दा धेरै कलाकारदेखि लिएर कलालाई माया गर्ने व्यक्तित्वहरू जन्माउनु भयो। त्यही मध्येको म अन्तिम अन्तिम नै भनेर भन्ने गर्छु, किनकि मैले मेरो उहाँसँगको सङ्गत लगभग 1 वर्ष जति मात्रै भयो। र यदि उहाँसँग भेट नहुँदो हो भने म यो क्षेत्रमा चाहिँ यसरी लागिराख्न चाहिँ पाउँथिनँ होला, किनकि उहाँले कल्चरको कुराहरूदेखि लिएर सबै कुराहरू होइन, फिल्मको कुराहरूदेखि लिएर कतिपय त्यो अनभिज्ञ कुराहरू चाहिँ मैले सोच्दै नसोचेको, इमेजिनेसनै नगरेको कुराहरू चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्ने खालको कुराहरू चाहिँ सिकाउनु भयो होइन। अनि फेरि त्यति मात्रै होइन भन्नाले सिकाउने मात्रै ठुलो कुरा होइन, अनि you can do भन्नाले तिमीले गर्न सक्छौ भनेर भन्ने खालको हौसला पनि प्रदान गर्नुहुन्थ्यो। त्यो रिजनले पनि स्वर्गीय क्याप्टन मिनबहादुर गुरुङलाई म सम्झन चाहन्छु, जसले सबैजनाले उहाँलाई डाँफे बाजे पनि भनेर चिन्ने गर्थ्यो।
आधा दर्जन भन्दा लिया चलचित्र जगुर अभिनय लबा जसु तमै म्युजिक भिडियो कोरियोग्राफर सहनिर्देशक तम्दै निर्देशक रूपर समेत केलाल खायु जसु तमै। तमु चलचित्र नासमु रेगो, जुनी जुनी, चमी, सुराग, गेट पास, फ्रेसी लगायत अर्बा आधा दर्जन भन्दा लिया तमु चलचित्र जगुर सहनिर्देशक र जिम्मा किल खाबा रसे क्षमता प्रदर्शन लल खाबा जसु तमै भिया तमु चलचित्र कर्म क्यारी निर्देशन सुदे ओसो बढिल खायो।
कर्म क्या अरू भन्दा ठ्याक्क अपोजिट। मसँग किन किन जहिले पनि उल्टो उल्टो कामहरू भइरहेको हुन्छ कि। के अरे कर्मक्याको पनि त्यस्तै भइरहेको थियो, सबै सेलेक्सन भइसकेको थियो, अनि लास्टमा एक दुईवटा आर्टिस्ट अनि म आफू मात्रै एकदम पछिल्लो लास्ट आवरमा चाहिँ सेलेक्सन भयो भन्नाले उहाँहरूले चाहिँ प्रस्ताव राख्नुभयो। अनि अलिकति स्टोरी जटिल थियो, किनकि 25 इयर्स ब्याकको स्टोरी थियो त्यसमा, जबकि म आफूले चाहिँ महसुस अथवा देखेको केही पनि थिँदै थिएन होइन। अनि मैले डिसिजन चाहिँ सुरुमा स्टार्टिङमै दिइनँ, केही समय एक दुई दिन चाहिँ म एकचोटि हेर्छु भनेर भन्ने खालको कुरा गरेँ। अनि किन त्योभन्दा अगाडि फेरि मैले डाइरेक्सन गरिसकेको भन्नाले एसिस्टको रूपमा मात्रै काम गरिरहेको थिएँ नि त। त्यो रिजनले पनि अब अरूसँग कामहरू गरिराख्दाखेरि चाहिँ सहज हुन्थ्यो, त्यो त फुल लिडरसिप गर्नुपर्ने, अनि त्यही माथि नि एकदम स्टोरी जटिल नै थियो, किनकि 25 इयर्स ब्याकको स्टोरी अनि त्यति बेलाको इन्भाइरोमेन्ट कस्तो थियो होइन, कस्तो हुन्थ्यो के हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ एकदमै तनाव तनाव थियो नि त। अनि तर मैले चाहिँ एक दुई दिन पछाडि चाहिँ उहाँहरूलाई डिसाइड गरेँ, I will do, म गर्छु भनेर भने। अनि त्यसरी स्टार्ट भएको थियो कर्मक्याको। अनि जब स्टार्टिङ पिरियडमा अब गर्छु त भनेर भनिहालेँ होइन। अनि गाह्रो काम थियो। अनि म धेरैजनासँग धेरै पहिला पहिलाको के अरे फोटोहरू हेर्नेदेखि लिएर उहाँहरूसँग पहिला पहिलाको मान्छेहरूसँग अलिअलि एट्याचमेन्टहरू, उहाँहरूसँग भेटघाट, अनि के अरे स्क्रिप्ट राइटर हाम्रो शङ्कर गुरुङ दाइ हुनुहुन्थ्यो, उहाँसँग पनि धेरै बसेँ। अनि उहाँले हाम्रोतिरको भेगमा गरिने बोलिने त्यो भाषा अनि सबै कुराहरू चाहिँ हाम्रोमा भन्दा उहाँहरूकोमा अलिकति फरक हुन्थ्यो। अनि हामीले चाहिँ सर्टेन स्टोरी नाल्मा गाउँको चाहिँ स्टोरी लिइरहेको थियौँ। त्यो भएको भएर पनि उहाँसँग म धेरै कन्सल्ट गरेँ। अनि गाउँमा पनि पुगेँ होइन। अनि के अरे गाउँको लोकेसनहरू पनि हेरियो यताउतादेखि लिएर। अनि त्यो हामी जब स्टार्ट 25 डेजको मैले टार्गेट राखेको थिएँ, भन्नाले 25 डेजमा चाहिँ सक्छु म भनेर भनेर, अनि 25 डेजमा नै सकियो होइन। अनि बिचमा अलिकति केही गाह्रो अप्ठ्यारोहरू चाहिँ भएको थियो, तर पनि त्यो अप्ठ्यारोको बावजुद पनि 25 डेजमा सबै सकेर कर्मक्याको प्रदर्शनको लागि पनि धेरै उस गरिरहेको थियो।
भाषा भाषिकारबा विभिन्न विधा जगो मध्ये तमु चलचित्र विधार कर्मक्या उत्कृष्ट तलो। ङ्यालो सम्मान जगो कर्मक्याइ यो पार्दिबा ल्यै चपल जगोलाई सम्झिउतिर जसु तमे चो अनुभव जगो ङ्योलाई चलि सुनेलो।
चलचित्र बजारमा आयो, त्यस पछाडि कस्तो हुन्छ होला भनेर एकदमै डर आफूलाई केही त्यस्तो खालको उस्तै भइरहेको थियो। अब अडियन्सहरूले मन पराउनुहुन्छ कि पराउनुहुन्न होइन, त्यो कुराहरू चाहिँ थियो दिमाग भन्नाले मनमा त्यस्तो लागिरहेको थियो नि त। अनि फेरि नेपाल चलचित्र विकास बोर्डले पनि प्रोत्साहन पुरस्कार प्रत्येक वर्ष दिने गर्दो रहेछ। अनि त्यो पुरस्कारको लागि पनि मैले मेरो फिल्म हालेँ, अनि जिफानमा हालेँ। अनि त्यस पछाडि 5-7 वटा फिल्म थियो, अनि त्यो मध्येबाट चुज भयो, फिल्म चुज भयो। अनि यहाँबाट गएर त्यस पछाडि गुरुङहरूको तर्फबाट प्रोत्साहन पुरस्कार पनि पाउन सफल भयो। त्यति बेला जस खुसी लाग्यो होइन, अलिअलि केही भइरहेछ कि भन्ने खालको फिल चाहिँ भयो। अनि नेक्स्ट अर्को चाहिँ आदिवासी जनजाति महासङ्घले गरेको कार्यक्रम थियो, जनजाति महोत्सव, आदिवासी जनजाति चलचित्र महोत्सव थियो। त्यो चलचित्र महोत्सवमा पनि फेरि मैले जिफानमा के अरे चलचित्रलाई पठाउने भनेर निर्णय गरेँ। अनि हाम्रो शङ्कर दाईहरूको उहाँहरूसँग सल्लाह गरेर अनि चलचित्रलाई चाहिँ जिफानमा फेरि छनौट प्रक्रियामा चाहिँ हालेँ होइन। अनि त्यस पछाडि त्यसमा पनि छनौटमा पऱ्यो होइन, भन्नाले अरू फिल्महरू पनि हुनुहुन्थ्यो। अनि अरू फिल्म मध्येबाट जिफानबाट कर्मक्या पठाउने भनेर भन्ने त्यहाँबाट छनौटमा परेपछि अनि महोत्सवमा लगियो होइन। अनि त्यहाँनिर लगभग 17वटा चलचित्रहरू थियो, अरू जनजातिहरूको चलचित्रहरू थियो। अनि म आफै पनि अरूको चलचित्र पनि हेरेँ, अनि हाम्रो चलचित्र पनि अरूले हेर्नुभयो। त्यति बेला महसुस भयो कि हामीले कल्चरल्ली सबै कुराहरू चाहिँ हाम्रो सोसाइटीमा देखिरहेको, हाम्रो कतिपय कम्युनिटीमा अझै पनि भाषै बुझ्दैन यस्तो यस्तो भन्ने खालको कुराहरू धेरै सुनिराखेको हुन्छ। तर त्यहाँनिर गएपछि त्यहाँ त झन् गैर गुरुङहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले त बुझ्नुभयो होइन, भन्नाले भाषा नै सबैभन्दा फिल्म हेर्नको लागि भाषा बाधक हो जस्तो चाहिँ मलाई फिल भएन, किनकि हामीले नि अरूको चलचित्रहरू पनि हेऱ्यौँ, अरूले हाम्रो चलचित्र पनि हेर्नुभयो, अनि बुझ्ने इन्भाइरोमेन्ट पनि भयो। अनि त्यो रिजनले पनि धेरै त्यो माहौल धेरैजनाको त्यो चलचित्रहरू, धेरैजना भन्नाले पनि त्यहाँ सबै सेलेक्टेड सबै जातीय सङ्घ संस्थाबाट एउटा एउटा चलचित्रहरू आइरहेको थियो, अनि चलचित्र डकुमेन्ट्रिजहरू त्यस्तो थियो। अनि हाम्रो त्यो प्रक्रियाहरू जुन त्यहाँनिर कसले पाउँछ पाउँदैन भनेर भन्ने खालको पब्लिक चोइस अवार्ड मात्रै थियो, एउटा मात्रै थियो त्यसको त्यो पुरस्कार चाहिँ होल कार्यक्रमको, कसले पाउँछ होला भनेर भन्ने लागिरहेको थियो। अनि होइन अब let's see अब जाउँ भनेर भन्ने थियो नि त। तर त्यहाँ जब लास्ट फाइनल डेमा म स्टेजमा नै थिएँ, स्टेजमाबाट जब नाम एनाउन्स कर्मक्याँ भनेर भयो, त्यति बेला चाहिँ म एकदमै खुसी भएको थिएँ है। त्यति बेला म आफूभन्दा पनि मैले होइन मैले निर्देशन गरेको कर्मक्याँले जित्यो भनेर भन्नुभन्दा पनि मलाई चाहिँ के लागिरहेको थियो भने हाम्रो गुरुङहरूले जित्यो है भनेर भन्ने चाहिँ फिल भएको थियो कि त्यति बेलाको कन्डिसनमा समस्त गुरुङहरूको तर्फबाट भन्नाले, किनकि त्यहाँ त अरूबाट अरू जातीय सङ्घ संस्था अथवा अरू चलचित्रहरू को तर्फबाट छँदैछ, हाम्रो गुरुङबाट त कर्मक्याँ थियो होइन। त्यो रिजनले पनि मैले गुरुङ चलचित्रले जित्यो है भनेर भन्ने खालको फिल गरिरहेको थिएँ, एकदम खुसी लागिरहेको थियो।
चगर मात्र सीमित आतनाली जसु तमुइ विभिन्न विधा नृत्य प्रशिक्षण पिबा, हरेक जात जाति व वेशभूषार्बा सशुल्क उपलब्ध लबिबा चलचित्र, वृत्तचित्र, म्युजिक भिडियो आदि निर्माण साथ 2073 असोज 7 गते किरु स्टार स्टुडियो सञ्चालन पहालो। चु स्टार स्टुडियो 2 वर्ष न्यालर खैबा खालेबा कार्यक्रम जगो लैदि बिबारे जसु तमुइ भनाइ छलिम्बो।
यस्तो हो, यसको परिकल्पना चाहिँ पहिलादेखि नै लगभग 4-5, 5-7 वर्ष अगाडिबाट नै मैले गरिरहेको थिएँ, किनकि एज इन स्कुल कलेज पढ्ने बेलादेखि नै अब वान अफ the एउटा पार्ट भनेको कस्तो भने यो सेक्टरमा लाग्ने भनेर हाम्रो सोसाइटीले खुलेर त्यो छोड्ने खालको इन्भाइरोमेन्ट थिएन। त्यो इन्भाइरोमेन्टबाट म आफू पनि टाढा रहन सकेको थिएन होइन, सकिरहेको थिइनँ, किनकि सोसाइटीले म आफूलाई केही पनि नभने पनि घरमा भन्ने गर्थ्यो, राम्रो पढ्ने स्टुडेन्ट बच्चा किन, स्कुलले पनि त्यही भन्ने गर्थ्यो भनेर भन्ने खालको यताकता मैले सुनिरहेको छु, राम्रो पढ्ने खालको बच्चा किन कला क्षेत्रमा किन गयो भनेर भन्ने खालको प्रेसरहरू चाहिँ बढी आउने गर्थ्यो अरे। अनि सबै जुनसुकै क्षेत्रहरू आफैमा नराम्रो चाहिँ छैन होइन, भन्नाले हामीले कसरी लिन्छौँ त्यसमा डिपेन्ड हुनुपर्ने कुरा हो। अनि त्यति मात्र नभइकन कि हामीले गरिरहेको राम्रो पक्षहरूलाई हेर्ने कि नराम्रो पक्षलाई हेर्ने, सबै कुरा सबै क्षेत्रमा सबै ठाउँमा चाहिँ राम्रो नराम्रो पक्षहरू त हुन्छ नि त। त्यो रिजनले चाहिँ मलाई एकदम क्लिक गरिरहेको थियो। अनि किन त्यस्तो हुन सक्दैन होइन भन्नाले किन त्यसरी सबै सोसाइटीले किन एक्सेप्ट गरिरहेको छैन भनेर भन्ने खालको सोच भइरहेको थियो। अनि त्यो हुँदा हुँदा मैले मेरो स्टडी र के अरे यो क्षेत्रलाई चाहिँ मर्ज गर्ने सोचिरहेको थिएँ पहिलादेखि नै होइन, कि त्यस्तो किन हुन्न होला, हुनसक्छ कि भनेर भन्ने सोचिराखेको हुन्थेँ। अनि त्यो रिजनले पनि फेरि म अरू सेक्टरमा गएर भन्नाले एज अ बिजनेस गर्न पनि अलिकति गाह्रो नै होइन, आफू जुनमा हिँडिराखेको छ त्यही सेक्टरमा बिजनेस गर्न पायो भनेदेखि भन्ने लागेर स्टार्स स्टुडियोको जन्म भयो।
तमु चलचित्र कर्मक्याँली निर्देशन डेबुलबा निर्देशक जसु तमुइ स्टार स्टुडियोर्बा ब्यानर निर्माण तबा तमु चलचित्र म्ले क्यु अर्थात् बिर्साउने पानी बिबा चु चलचित्र तरिङ्गे ङिनन ङ्योल खामु। चु चलचित्रबा तयारी ख्यो जग तरिएदि बिबारे जसु तमुइ भनाइ छलिम्बो।
स्टोरी वाइज पनि अलिकति फरक स्टोरी ल्याउन प्रयास गरिरहेको छु, तर यद्यपि यो होइन कि मैले डकुमेन्ट्री नै प्रेजेन्ट गर्न चाहिँ लागिरहेको होइन। अलिकति अहिलेको हाम्रो गुरुङहरूको कल्चरल कुराहरू, कल्चरल मिथको कुराहरू, जुन हाम्रो मृत्यु संस्कार पछिको एउटा मिथको कुराहरूलाई एउटा वान अफ the point लिएर बिर्साउने पानी अथवा म्ले क्यु भने कुनै कुनै ठाउँमा म्ले क्यु बिर्साउने पानी भनेको म्लेबो क्यु पनि भनेर भन्ने गर्नुहुन्छ होइन।
म्ले क्यु र प्राय हाम्रो शास्त्रको गुरुहरूले चाहिँ म्ले क्यु नै भनेर भन्ने गर्नुहुन्छ, विर्साउने पानी भनेर भन्ने खालको कुराहरू जुन शास्त्रभित्र नै रहेको छ। म आफैले पनि त्यो कुराहरू चाहिँ पछि मात्रै, धेरै पछि मात्रै बुझ्नमा आयो होइन। त्यो सबै कुराहरू त कहाँ थाहा थियो र, सिक्दै जाने हो, गर्दै बुझ्दै जाने हो होइन।
चौ मात्र आङ्ना के च चलचित्र रोसे अभिनय लल खाबा अन्य कलाकार जके अनुभव ङेलाइ छली सुनेलो।
वास्तवमा जब यो सिनेमाको चाहिँ स्टोरीको बारेमा हाम्रो यो चलचित्रको निर्देशक जसु बहिनी र हाम्रो लेखक रोशनजीले आएर मलाई यसको आइडियाको बारे चाहिँ सुनाउनु भयो। म त्यतिखेरै नै एकदमै उत्साहित थिएँ कि गुरुङ सिनेमामा यो जुन एकै प्रकारको सिनेमाहरू आइराखेको चाहिँ अवस्था छ, पक्कै पनि यो सिनेमाले त्यो जुन चलन छ त्यसलाई चाहिँ भत्काउने छ भन्ने मैले चाहिँ ठानेको थिएँ। मेरो विचारमा, मेरो तरिकाले चाहिँ यो सिनेमालाई चाहिँ मैले भन्नुपर्दाखेरि यो संस्कारमा आधारित चाहिँ एकदमै फ्यान्टासी मुभी हो जस्तो लाग्छ। भोलि आम जनताले के भन्छ मलाई थाहा छैन, तर चाहिँ यो संस्कारमा बनेको एउटा चाहिँ फ्यान्टासी मुभी हो र यो सम्भवतः गुरुङ सिनेमामा चाहिँ यो यस्तो प्रकारको सिनेमा चाहिँ यो पहिलो हो। र यो सिनेमामा अभिनय गर्नको लागि जुन उहाँले चाहिँ मलाई अन्तमा गएर चाहिँ उहाँले मलाई चाहिँ प्रस्ताव गर्नुभयो, झन् म चाहिँ उत्साहित भएँ र यो चलचित्रको लागि चाहिँ मैले भनौँ न अब यो धेरै नै दुःख गरेको छु। अब त्यो दुःख गरे अनुसारको परिणामहरू चाहिँ कस्तो आउँछ होइन, त्यो त चलचित्र प्रदर्शन पश्चात नै होला। तर म एकदमै आशावादी के छु भन्दाखेरि एज अ कलाकारको हिसाबले यो चलचित्र चाहिँ एकदमै राम्रो बनेको हुनुपर्छ। आम जनतालाई चाहिँ यसले चाहिँ पक्कै पनि छुनेछ। जुन किसिमको गुरुङ सिनेमाको एउटा पेरिफेरी थियो चलचित्र बनिरहने अथवा बनाइराख्ने, त्यो अवस्थालाई चाहिँ यसले चाहिँ चिर्छ।
जन्मिएपछि मृत्युको त्यो बाटो चाहिँ छुट्टै समेटिएको छ। यो चलचित्रमा चाहिँ मलाई काम गर्दाखेरि एउटा नसकिए हुन्थ्यो, यो चलचित्र चाहिँ छायाङ्कनको क्रममा अझै लम्बिँदा हुन्थ्यो कि त्यो दुःख काम गरेको महसुस नै भएन। र पनि चलचित्र एकदमै फरक भिन्नै टाइपको छ। यो चलचित्रमा चाहिँ काम गर्दाखेरि मलाई एकदमै आफैमा यस्तो फिल्महरू चाहिँ फेरि गर्नु पाए हुन्थ्यो जस्तो चाहिँ भात भएको थियो।
यो चलचित्र चाहिँ मेरो जिन्दगीकै एउटा राम्रो चलचित्र पनि भन्छु म। भविष्यमा पनि आउँदैन होला सायद। आदरणीय जसु गुरुङ दिदीले चाहिँ मलाई चान्स दिनुभयो, त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो फिल्ममा चाहिँ अरू फिल्मको भन्दा धेरै पृथक भूमिका मैले निर्वाह गरेँ। अनि यसमा चाहिँ ठुल्ठुला हाम्रो माउसी गुरुङ दाई, आदरणीय दाई अनि यस्तै यस्तै हाम्रो गुरुङ फिल्मको ठुल्ठुलो कलाकारहरूसँग काम गर्न पाउँदा चाहिँ सुरुमा अलि आफूलाई अलि असजिलो महसुस गरेको थिएँ, तर फिल्ममा गएपछि चाहिँ दाइहरूले एकदम सपोर्ट गर्नुभयो।
अब घरदेखि यस टाढा आयो है, अब कसै सबैजना अन्जान थियो नि त, टिमहरू सबैजना अन्जान थियो, कसैलाई पनि एकजनासँग नि परिचय भएको थिएन हाम्रो होइन। अनि सबैजना दिदीसँग, जसु दिदीसँग पनि फेसबुकबाट भेट भएर हामी यसरी आएको हो। फेसबुकको थ्रुबाट चिनजान भएर हामीले यो मुभीको लागि कुरा गरेर नि आएको हो।
तरे म्ले क्यु चलचित्र बा फर्स्ट प्रिमियर सो मिनन हङकङर तबा तयारी इम्बो। म्ले क्यु चलचित्रको फर्स्ट प्रिमियर सो तरे मार्च 3 तारिक आइतबारे दिनर याउमाताई कम्युनिटी हलर सो तबा तयारी इम्बो। चु चलचित्र चको तरे हङकङ प्रख्यात पोखरा लगायत अन्य विभिन्न प्योजरे समेत सो तबा तयारी जुटिरियो। फर्स्ट प्रिमियर सोए लागि तमुमेता परिवार तर्फाली तान म्ले क्यु चलचित्र बा युनिट जगलाई लेले शुभकामना व्यक्त लमो।
आदरणीय दर्शकवृन्द, अवश्य पनि खेमे तानै चु म्ले क्यु चलचित्र बेतान टिम निभालो लवे ताजको खेमे तानै अवश्य पनि थिल खामी खैम त खैब तेरि चु चलचित्र तय मुदे बिबा बारे अवश्य पनि खेमे तानै ले भन्दा ले जानकारी अवश्य पनि किल खामु। चु चलचित्र स्टार स्टुडियो प्रस्तुति या तुमकी भाषा संस्कृति संस्कार संस्कृति आधारित मुबा चलचित्र म्ले क्यु विर्साउने पानी तरे ङिनन हङकङ फर्स्ट प्रिमियर सो तबा तयारी भो। चु चलचित्र भिया मार्च 3 तारिक र आइतबारे दिनर यमताई कम्युनिटी हलर तयाम्बो। छतसी चु आइतबार दिन छुट्टी बा समयम्बु तान हङकङ टिरिबा तान तमुमे झगो हरि तान नेपाली व्यक्तित्व झकलाई हरि तान वर्ग व्यक्तित्व झकलाई म्ले क्यु चलचित्र अवश्य पनि केमे ताने खैरी चु चलचित्र माया लबिनु चु चलचित्र प्रदर्शन दिन केमे ताने यारी अवश्य पनि केमे ताने चु चलचित्र खैब गादी दे सल्लाह सुझाव पिबा आमृत भिम्दै तोगोसम्म गला क्यामेराम्यान साथ पिबा उमेन्द्र तमु ङ तमुमै ता कार्यक्रम प्रस्तुता पुनम तमुसे लगायत तान चु सर्ट भिडियो लाइन घोरे टिरिबा तान दर्शकवृन्द झकलाई पनि लेले धन्यवाद ज्ञापन लम्दै अर्को हप्ता अवश्य पनि नयाँ विषय जगो पाइरी केमे उपस्थिति तमु। चौ समय लागि केमे ताने खाबे नव छव आतरिके तान सुख शान्ति निबे समृद्धि तरिय भिम्दै अर्को हप्ता नयाँ कार्यक्रम साथ उपस्थिति तमु। चौ समय लागि केमे उसाइले बिदा किमु। नमस्ते, ग्यासजे।